ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। कृष्णः प्रेममयी राधा, राधा प्रेममयो हरि। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। धर्मरक्षा च्यानल हेरिरहनुहुने समस्त भक्तवृन्दहरूमा सर्वप्रथम म आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भक्तवृन्दहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको नवम भाग भगवानका पावनमय कथा पवित्र चरित्रहरू लिएर उपस्थित भएको छु। कथा प्रसङ्ग अनुसार चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्दछ। साथसाथै यस एकादशीको व्रतको बारेमा केही वर्णन गर्नको खातिर उपस्थित भएको छु। चैत्र मास कृष्ण पक्षमा पर्ने जो एकादशी हो, यसलाई पापमोचनी एकादशी भनेर भनिन्छ। यो पापमोचनी नाम गरेको एकादशीको व्रत कसले गर्यो, यस व्रतबाट कस्तो प्रकारको फललाई प्राप्त गर्न सफल भयो भन्ने बारेमा पौराणिक जुन कथाहरू रहेका छन्, दर्शकवृन्द समक्ष म यो पौराणिक कथाहरू जोड्न चाहन्छु। सर्वप्रथम भगवान श्री कृष्णचन्द्र परमात्माले राजा हुनुभएका युधिष्ठिरलाई दिनुभएको यो ज्ञान, राजर्षि युधिष्ठिरका प्रश्नको जुन समाधान भगवान श्री कृष्णचन्द्र परमात्माले गरिबक्सेको छ भने त्यस्तै प्रकारले लोमस नाम गरेका ऋषिले राजा मानदातालाई बताउनु भएको ज्ञान, यो इतिहास, यो पौराणिक कथाको रूपमा रहेको छ। हामीले यसलाई श्रवण गरौँ। सर्वप्रथम वसन्त ऋतुको आगमन, छवटा जो ऋतुहरू हुन्छन् त्यो पहिलो ऋतु हो वसन्त ऋतु। वसन्त ऋतुहरूको आगमन भएको बेलामा यी वृक्षहरूमा नयाँ नयाँ पाउलाहरू पलाउँदछन्, वातावरण हरियाली बन्दछ, साथसाथै कोकिल कण्ठले युक्त भएका कोइलीहरू कराउन लाग्दछन्, फुलहरू फुल्दछन्, वातावरण नै अत्यन्त नै आनन्दमय हुने गर्दछ। यस्तो आनन्दमय वातावरण भएको बेलामा हावा मन्द मन्द चल्दछ। यस अवस्थाका बीचमा अप्सराहरू जुन विहार गर्नको निमित्त वन वनमा आउने गर्दछ, वन वनमा आएर विहार गर्दथे। यसै क्रममा चैत्ररथ नाम गरेको वनमा पनि अप्सराहरूको आगमन भयो विहार गर्नको खातिर। त्यस ठाउँमा च्यवन नाम गरेका ऋषिको आश्रम थियो। दर्शकवृन्द, च्यवन नाम गरेको ऋषिको आश्रममा मेधावी नाम गरेका ऋषिले तपस्या गरेर बसिरहेका थिए। तपस्या गरेर तपस्यामा तल्लीन भएका यी मेधावी ऋषिको सान्निध्यमा उताबाट आएका जुन अप्सराहरू मध्येमा मञ्जु दोषा नाम गरेकी जुन अप्सरा भइन्, यी अप्सराले हावभाव कटाक्षहरू प्रस्तुत गर्न लागे। हावभाव जुन कटाक्षहरू प्रस्तुत गरेको कारणले गर्दाखेरिमा यी मेधावी नाम गरेका ऋषिको जुन तपस्या भङ्ग हुन गयो, तपस्या भङ्ग हुन्छ। तत्पश्चात उनी स्वर्ग जानको निमित्त तयार भइन्। उनको रूप, आकृति, हावभाव, कटाक्षलाई देखेर मोहित भएका, तपस्यालाई त्यागेर उनीप्रति आतुर बनेका यी मेधावी ऋषिले भन्न लागे, देवी तिमी त भर्खरै आएको जस्तो मलाई भान भइरहेको छ, केही समय पर्ख, तत्पश्चात तिमी स्वर्गमा जाउली भनेर रोक्नुभयो। बिहानको समय अथवा भोलिपल्टको जुन समय प्रयत्न तिमी रोक भनेर रोक्नु भएको थियो, यो भोलिको समय कति रहेछ भनेदेखि 55 वर्ष 9 महिना 3 दिनको जुन अवधि हुन आएछ, त्यति वर्ष प्रयत्न चाहिँ यी मेधावी नाम गरेका ऋषिले यी मञ्जु दोषा नाम गरेको अप्सराको साथमा विहार गर्नुभयो, आनन्द लिनुभयो। तत्पश्चात यी अप्सराले अब म स्वर्ग जान्छु भनेर ऋषि समक्ष भन्न लागिन्। यी ऋषिले भन्दछन्, हे देवी, म जबसम्म सन्ध्यावन्दन गर्दिनँ तबसम्म तिमी यही ठाउँमा बस। यी मञ्जु दोषा नाम गरेकी अप्सराले सोध्न लागे, तपाईँको जुन सन्ध्यावन्दन गर्ने जुन समय कति रहेको छ भन्दा केही समय बस, रोक्नुभयो। सन्ध्यावन्दन गर्ने क्रममा शौच पवित्र भएर आँखा बन्द गरेर परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा भगवानको जुन ध्यान गर्न लाग्नुभयो, ध्यान गर्ने क्रममा यिनलाई ज्ञान हुन आयो कि हेर, यी मञ्जु दोषा नाम गरेकी अप्सराको साथमा मैले 57 वर्ष व्यतीत गरेको छु। म तपस्या गर्नको निमित्त तपस्थलीमा च्यवन ऋषिको आश्रममा तल्लीन भएको अवस्थाका बिचमा यो मेरो तपस्या भङ्ग गर्नको खातिर स्वर्गबाट आएकी रहेछ। यसको कारणले गर्दाखेरिमा मेरो जप तप स्वाध्याय तपस्या आचार विचार सबै कर्महरू लुप्त भए। त्यस्तो देखेर उनी क्रोधित बन्दै भन्न लागे, हे देवी, सताम ससाप मेधावीं त्वां पिशाची भवेति च। हे देवी, तिम्रो कारणले गर्दाखेरिमा आज म तपस्याबाट वञ्चित भएँ, जपबाट वञ्चित भएँ, तपबाट वञ्चित भएँ, मेरो मन जप तपमा लागेन। त्यसैले तिमीलाई म श्राप दिन्छु, तिमी पिचासिन हुनु परोस् भनेर मेधावी ऋषिले यी अप्सरालाई श्राप दिनुभयो, जुन मञ्जु दोषा नाम गरेको अप्सरा थियो। दर्शकवृन्द, तत्पश्चात यी मञ्जु दोषा नाम गरेका अप्सराले ऋषि समक्ष हात जोडेर बिन्ती गर्दै भन्नुभयो, हे ऋषिवृन्द, तपाईँले दिनुभएको जुन श्राप ऋषिको वाक्य सार्थक हुने गर्छ, अवश्य पनि म त्यसलाई भोग्नेछु, परन्तु मेरो मुक्ति कहिले सम्भव हुनेछ र यस पिचास चिनी जुन दुःखबाट म कहिले मुक्त हुन सक्छु भनेर सोद्धाखेरिमा मेधावी ऋषिले भन्नुभयो, आज्ञा गर्नुभयो, हे पापिनी, यदि तैँले चैत्र महिनाको कृष्ण पक्षमा पर्ने जुन एकादशी हो, जसलाई पापमोचनी नाम गरेको एकादशी भनिन्छ, यिनी पापमोचनी नाम गरेको एकादशीको तिमीले व्रत बस्यौ भनेदेखि अवश्य पनि तिमी यी पिचास योनिबाट मुक्त हुनेछौ, तिमीलाई ज्ञान प्राप्त हुनेछ अनि तिमी स्वर्ग जान सक्नेछौ भनेर बताउनुहुन्छ। यता मेधावी ऋषिले सोच्नुभयो, अप्सरालाई यसरी श्राप दिइसकेपछि आफ्ना पिताजीको आश्रममा आउनुभयो, जुन हुनुहुन्छ च्यवन नाम गरेका ऋषि पिताश्री।
आएर आफ्ना पिताजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। साष्टाङ्ग दण्डवत प्रणाम गरिसकेपछि र पिताजी समक्ष भन्न लाग्नुभयो, हे पिताश्री, यो सम्पूर्ण पापबाट मुक्त हुने उपाय के रहेको छ? कसरी पापबाट मुक्त हुन सकिन्छ? धेरै प्रकारका पापहरू, कायिक पाप, वाचिक पाप, मानसिक पाप, ज्ञात अज्ञात पापहरू छन्। ती सबै पखाल्ने कर्म भनेको के हो सोध्नुभयो। यसै प्रसङ्गमा जीवन नाम गरेका ऋषिले यता मेधावी ऋषिलाई दिनुभएको ज्ञान रहेको छ। भन्नुहुन्छ, चैत्र महिनाको कृष्ण पक्षमा जो पर्ने जो एकादशी रहेको छ त्यसलाई हामी पापमोचनी एकादशी भन्दछौँ। यी पापमोचनी नाम गरेको एकादशीको उपवास गर्यौ, व्रत बस्यौ भनेदेखि तिमीलाई पुण्य प्राप्त हुने गर्छ। सम्पूर्ण पापहरू पखालिन जान्छन्। पाप पखालिएर पुण्य प्राप्तिमा हुने भएकोले नै यो एकादशी पापमोचनी रहेको छ। सम्पूर्ण मनुष्यहरूले आफूले जानी नजानी गरेका पापहरू नाश गर्नको लागि पापमोचनी व्रत एकादशी व्रत बराबर कुनै पनि व्रत रहेको छैन। यसलाई सबैले स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्दछ। यस महात्म्यलाई श्रवण गर्दाखेरिमा, यस महात्म्यका पाठ गर्दाखेरिमा पठनाच्च श्रवणाच्च गोसहस्रफलं प्रदा, हजारौं गाई दान गरेको जो पुण्य हुने गर्छ, हजारौं गाई दान गर्दाखेरिमा जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य केवल हामीले एकादशी महात्म्यको पाठ पारायण श्रवण गर्नाले, कथा श्रवण गर्नाले, व्रत बस्नाले, दान प्रदान आदि गरेका जुन कर्महरू गर्नाले हामीलाई प्राप्त भइहाल्दछ। हजारौं गाई दान गरेको जो पुण्य हामीलाई प्राप्त हुन्छ, यह लोकमा पुण्य भोगेर फेरि परलोकमा भगवत धामलाई प्राप्त गर्न सक्दछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा उत्तम व्रत भनेको एकादशी व्रत हो। यो एकादशी व्रतमा पनि हामीबाट भएका, अज्ञानमा भएका, कसैले जबरजस्ती गराइदिएका, शरीरलेबाट भएका, मनबाट भएका सबै पापहरू चाहिँ यो पाप मोचनी नाम गरेको एकादशीको व्रत बस्नाले मिल्दछ भन्ने जो प्रसङ्गहरू रहेका छन्, यिनै प्रसङ्गहरू सार संक्षिप्त रूपमा, भावार्थ रूपमा मैले यसै धर्मरक्षा युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्ष प्रस्तुत गरेँ। यस्तै प्रकारका जुन कथाहरू हामी श्रवण गर्दै जानेछौँ भन्दै अहिलेको लागि बागरूपी शरणलाई सरस्वतीलाई यहीँ विश्राम दिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।